है हामी हिँड्यौँ है। अब यहाँबाट कलङ्कीबाट हामी यहाँबाट माथितिर लाग्यौँ। केटाहरू के छ रेस्पोन्स? दिनेश यता छन्। ल हाई गर्दा त, हेलो हेलो हाई, ल हाई गर्दा, ल हाई गर्दा। निधार हाई भन्ने होइन नि। ल केटाहरू निधार हाई नभन्ने होइन। ल यहाँ पनि छन् है हाम्रा एउटा दुईटा, एउटा दुईटा यहाँ पनि छन्। ल हाई गर्दा।
हाई।
ल हामी सबै चाहिँ नि अब यहाँबाट हिँड्ने त है कपिलास।
जय मसीह सबैलाई। अहिले हामी चितवनको कपिलास रिसोर्टमा छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै अति सुन्दर, रमाइलो ठाउँ छ। अनि हामी यहाँनिर पास्टर दिपु हुनुहुन्छ, त्यस्तै गरेर पास्टर दिनेश तिवारीज्यू इन्डियाबाट, अनि हरि सर हुनुहुन्छ केटिएमबाट, अनि हाम्रो पास्टर बा हुनुहुन्छ। कस्तो दामी ठाउँ हेर्नुहोस्। हाँ जी, हाँ जी, हाँ, एक मिनट, एक मिनट, क्या बोल रहे थे?
ये हरि सर हैं, शाम में सुअर है, सवेरे सवेरे कुत्ता है।
कुत्ता है, अच्छा।
कुत्ता है मतलब आप बुझिए, कुत्ता है, शाम को सुअर है, ये आप गलत मत, ये भ्रम मत पालिएगा।
Because he is the closest best friend you have.
किनभने उहाँ चाहिँ हाम्रो सबैभन्दा असल मित्र हुनुहुन्छ।
He is the one who loves you most.
अनि उहाँले हामीलाई सबैले भन्दा धेरै प्रेम गर्नुहुन्छ।
So first person you talk when you get up from the bed is the Lord.
त्यही भएर हामी जब बिहान उठ्छौँ, पहिलो बोल्नुपर्ने चाहिँ हामी परमेश्वरसँग नै हो।
Who is the last person you talk to before you go to sleep?
अनि दिन सकिएर लास्टमा सुत्नुभन्दा अगाडि।
पाँचजनामा चारजना मात्रै छन्, एकजना छैन, आफूले आफूलाई गर्ने बिर्सेछ। यो दृश्य हेर्दै होइन, यो दृश्य अवलोकन गर्दै खाना खाँदा बडो मजा आउँछ। यो दृश्यमा खाना खाँदा त कस्तो लागिरहेछ, दुई शब्द बताइदेऊ त। यहाँ बसेर दृश्य हेर्दै।
एकदम मिठो लागिरह, माछा खान पाइएन त्यही हो।
ए माछा छ है। मनोज, कस्तो लागिरहेछ यो दृश्य यताको दृश्य हेर्दा? बडा राम्रो है। सुशीललाई
रमाइलो लागिरहेको।
रमाइलो लागेछ, बेस्ट एकदम। यो हाँसी फेरि यार। हजुर ल ठिक छ एकदम। ल यहाँको एक दुई शब्द जाओस् त।
I like that you.
अझै अझै
You are my best you are.
ए देला। ल ठिक छ, एकदम राम्रो।
भोलि त केही हुन्न? भोलि त हुन्छ नि, किन हुँदैन?
ल, माफ गर्नुहोस्, ढिलो भयो है।
यो मात्र त हुन्छ। भइहाल्छ। भोलि केही पनि हुन्न।
तपाईँले पहिले पनि सुन्नु भएको होला। शब्द सुन्ने गरेर है।
जसलाई मारे काँटी ठोकेर, जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर, अपराधी भनेर। जसलाई मारे काँटी ठोकेर, जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर। थाहा थिएन कुनै जगतको, थाहा थिएन कुनै जगतको, पापलाई पखाल्ने मसीह भनेर। जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर। जुन ढुङ्गालाई डकर्मीहरूले फाले पन्साए रटी सम्झेर, जुन ढुङ्गालाई डकर्मीहरूले फाले पन्साए रटी सम्झेर, थाहा थिएन कुनै पवित्र, थाहा थिएन कुनै पवित्र, मन्दिरको शिर ढुङ्गा भनेर। जसलाई मारे काँटी ठोकेर, अपराधी भनेर, अपराधी भनेर। जसलाई सताए।
खन्याइदिनेछु। के को लागि होला जस्तो लाग्छ त्यो आत्मा? नयाँ करारमा पेन्टिकोस्टमा जब आत्मा खन्याइयो, आगोको चिरा चिरा जस्तो आयो, त्यसपछि उनीहरूले के गरे? सेवा गरे नि, होइन? अनि मलाई ठुलो आशा लागेको छ कि यहाँ छोरीहरू पुरै बस्नु भएको छ, यता छोराहरू पुरै बस्नु भएको छ। हामी सबै मिलेर प्रभुको सेवा गर्यो भने कि प्रभुको राज्य नेपालभरि कसरी छिटो आउँछ होला है।
आमेन, आमेन, आमेन।
आमेन। अनि यी सानो सानो कुराहरूद्वारा पनि म उत्साहित हुन चाहन्छु, उत्साहित बनाउन चाहन्छु कि यहाँनिर हामी जब पवित्र हुँदैनौँ भने, हामी जब आफैलाई नम्र तुल्याएर साना साना कुरामा हामी के भन्छौँ, आफैलाई हामीले निहाल्दैनौँ भने हामी त्यो सेवाको लागि त्यति योग्य हुँदैन होला। हामीले सेवा गर्छौँ होला, प्रभावकारी हुँदैन है। तर प्रभावकारिताको लागि चाहिँ यो कुरा एकदम आवश्यक छ। यो भजनमा तपाईँले यी कुराहरूलाई देख्नुहुनेछ है त।
तिम्रो वस्त्रको किनारलाई छुन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, तिम्रो चरणको स्पर्श लिन, तिम्रो चरणको स्पर्श लिन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, तिम्रो वस्त्रको किनारलाई छुन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर। तनको लाज ढाक्ने मेरा वस्त्र, मनका पाप ढाक्न काफी भएनन्। तनको लाज ढाक्ने मेरा वस्त्र, मनका पाप ढाक्न काफी भएनन्। गरे भुल जो आज्ञा तोडेर, गरे भुल जो आज्ञा तोडेर, धर्म कर्मले क्षमा भएनन्। पश्चातापका आँसुले पुछ्न आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, तिम्रो वस्त्रको किनारलाई छुन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर। तिम्रो पाउमा बसेर जब सुन्छु, आफ्ना अज्ञानता थाहा म गर्छु। तिम्रो पाउमा बसेर जब सुन्छु, आफ्ना अज्ञानता थाहा म गर्छु। तिम्रो पवित्रता जब निहाल्छु, दाग धर्मका महसुस गर्छु। धार्मिकताको वस्त्र पहिरिन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, तिम्रो वस्त्रको किनारलाई छुन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, तिम्रो चरणको स्पर्श लिन, तिम्रो चरणको स्पर्श लिन आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर, आए प्रभु म आशा लिएर। धन्यवाद।
भिन्न भिन्न प्रकारको कोर्सहरू छ।
That means we have gospel courses for the beginners.
सुसमाचारको पुस्तिका छ।
We have courses for basic Bible doctrines.
बाइबलले के सिकाउँछ त्यसको बारेमा अध्ययन पुस्तिका छ।
We have courses for discipleship,
अनि चेलापनको बारेमा हामीसँग उपलब्ध छ।
or a course for baptism,
बप्तिस्माको बारेमा हामीसँग उपलब्ध छ।
a course for Lord's Supper.
प्रभु भोजको बारेमा पुस्तकहरू हामीसँग छ।
And I think for you, you are young, you will be married maybe soon, a course for family life.
तपाईँहरू जवान हुनुहुन्छ, छिटो बिहे गर्नुहुन्छ, बिहेको बारेमा, बिहेको खाका अनि बिहे पारिवारिक जीवनको बारेमा पनि पुस्तक कोर्सहरू छ।
So we have also a course for brothers, a course for sisters.
अनि हामीसँग जवान दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि अध्ययन पुस्तिका छ।
These courses all together we have translated into 85 languages.
अनि कोर्सहरू लगभग 85वटा भाषामा अनुवाद गरिएको छ।
And we are working in,
भिन्न भिन्न प्रकारको कोर्सहरू छ।
that means we have gospel courses for the beginners.
सुसमाचारको पुस्तिका छ।
We have courses for basic Bible doctrines.
बाइबलले के सिकाउँछ त्यसको बारेमा अध्ययन पुस्तिका छ।
We have courses for discipleship,
अनि चेलापनको बारेमा हामीसँग उपलब्ध छ।
or a course for baptism,
बप्तिस्माको बारेमा हामीसँग उपलब्ध छ।
a course for Lord's Supper.
प्रभु भोजको बारेमा पुस्तकहरू हामीसँग छ।
And I think for you, you are young, you will be married maybe soon, a course for family life.
तपाईँहरू जवान हुनुहुन्छ, छिटो बिहे गर्नुहुन्छ, बिहेको बारेमा, बिहेको खाका अनि बिहे पारिवारिक जीवनको बारेमा पनि पुस्तक कोर्सहरू छ।
So we have also a course for brothers, a course for sisters.
अनि हामीसँग जवान दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि अध्ययन पुस्तिका छ।
These courses all together we have translated into 85 languages.
अनि कोर्सहरू लगभग 85वटा भाषामा अनुवाद गरिएको छ।
And we are working in
कोही छुट्नु भएको छ? कुनै चर्च छुटेको छ सायद? ए, बारबहादुर ख्रिस्टियन मण्डली आयोजक हो। अहिले मलाई याद आयो एउटा है, तर हामी त्यो चाहिँ पछि हामी उपलब्ध गराउँछौँ। दिनेश तिवारी, नवप्रेरित चर्च मोतिहारी अगाडि आइदिनु होला र उहाँ भोलिन्टियर पनि गर्नुभएको छ र उहाँको विशेष पनि आइदिनु होला। पास्टर दिनेश तिवारी, घर मोतिहारी, इन्डिया बिहारबाट। उहाँ सुरुदेखि नै धेरै यस कार्यक्रमको लागि प्रार्थनासहित उहाँहरूले भोलिन्टियर्स गर्नुभएको छ। बैलकुटी एन्टिओकिया चर्च देउपुरबाट यदि उहाँ हुनुहुन्न भने लिडर हाम्रो एन्टिओकिया चर्चको हाम्रो दिलबहादुर लिडर आएर उहाँले ल्याइदिनु होला र उहाँको जीवनसङ्गिनी साथमा हुन्छ भने बोलाउन सक्नुहुन्छ। र उहाँले सुरुदेखि नै भोलिन्टियर गरेर यस कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुभएको छ। प्रभुले धेरै आशिष दिनुभएको होस्। त्यस्तै गरेर ठोरी प्रार्थना चर्चबाट यदुमया मगर हुनुहुन्छ। उहाँ पनि अगाडि आएर यो लाई पछाडिबाट ठुलो उत्साह दिनुभएको छ। उहाँलाई को रूपमा नै खटिएर यो 3-4 दिन सेवा गर्नुभएको छ। प्रभुले उहाँलाई धेरै आशिष दिनुभएको होस्। यो मायाको चिनो ग्रहण गरिदिनु होला।
आयो आयो।
त्यस्तै गरेर सावित्री परियार भरतपुर गोस्पाल चर्चबाट हुनुहुन्छ र उक्त चर्चलाई हामी मायाको यो चिनो हाम्रो सूचना हाम्रो पास्टर रामदासले सञ्चालकले दिनुहुनेछ।
Mic mic.
ये भी गयो।
आयो आयो।
तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो, अतिथि गाउँमा त जान हतार भइसक्यो होला। एकछिन कानलाई अन राख्नुहोस् है। हामीले जति सिकेका छौँ यो कुरा प्रभुको महिमाको लागि, परमेश्वरको राज्य निर्माणको निम्ति सक्रिय हुनको लागि हो। तपाईँहरू तयार हुनुहुन्छ?
आमेन।
अनि दाजुभाइहरू, हुन्छ, तपाईँहरू कतिजना जवान सङ्गतिमा, दिलबेन सङ्गतिमा, अरू सङ्गतिमा सक्रिय नै हुनुहुन्छ। अनि बाइबलमा लेखिए जस्तै हामी सबैको निम्ति एउटा जिम्मेवारी हो। क्रिस्चियन हुनु भनेको चाहिँ साक्षी हुनको लागि, अघि सुन्नुभयो होइन, गवाही हुनको लागि र अनि एउटा जिम्मेवारीको लागि हो। त्यस कारणले गर्दाखेरि हामी जब सासना भोग्छौँ र पनि हामी रमाउँछौँ, किन भन्दा परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। अनि उहाँहरूले जुन प्रकारको आफ्नो सिद्धान्तको अनुसारको कुराहरू सिकाउनु भएको छ, तपाईँले बाइबलमा आफै पनि अध्ययन गरी हेर्नुहोस्, किनभने बाइबलमा लेखिएको छ प्रचारकहरूले जे कुरा प्रचार गर्छ अँ अँ भन्नेहरू चाहिँ त्यो राम्रो विश्वासी होइन। तर तपाईँले के गर्नुपर्छ, बाइबललाई खोलेर हेर्नुपर्छ, साँच्चै नै त्यस्तो लेखिएको छ कि छैन। त्यसो गर्नु भएन भनेदेखि चाहिँ झुटो शिक्षा जति पनि आउन सक्छ। बाइबलको समयदेखि अहिले झन् झन् बढ्दै गएको छ। अनि हामी चाहिँ साँचो शिक्षाको निम्ति जिम्मेवार आफै छौँ, आफै छौँ है। हरेकले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। अनि बाइबलमा कुनै पनि कुरा भनिएको छ भने किन भनिएको छ त त्यो कुरा खोजेर हेर्नुपर्छ है। हरेक कुरा किन भनिएको छ, त्यो ठाउँमा त्यो व्यक्तिले त्यो सम्प्रदायका मानिसलाई त्यो समूहलाई किन भनिएको छ, त्यो कुरा खोजेर हेर्नुहोस्। म अरू धेरै कुरा बताउँदिनँ। हाम्रो मण्डलीमा, हाम्रो नेपालमा अनि विश्वभरि मान्यता प्राप्त जुन प्रकारको सिद्धान्तहरू छ त्यो प्रकारले हामी चल्छौँ। र एउटा साउन्ड डक्ट्रिन भन्ने हुन्छ है, त्यसले चाहिँ एक अर्कोलाई चाहिँ चित्त दुखाउँदैन, एक अर्कोलाई चाहिँ दुखाउने, अर्को अर्कोलाई पेल्ने काम गर्दैन। अनि बाइबलमा जे छ त्यसलाई सिकाउने काम छ। यसलाई हामी साँचो शिक्षा पनि भन्छौँ है। अनि सबैलाई मान्य हुन्छ त्यो। कुनै पनि व्यक्तिले आफैले सरस्वती बाइबल पढ्दा जे बुझ्छ पवित्र आत्माको अगुवाईमा, त्यो साँचो शिक्षा हो। अरूले त्यसलाई बङ्गाएर ल्याइदिएपछि त्यो अर्कै हुनसक्छ होइन। तर यहाँ एउटा किताब छ, यो चाहिँ प्रभुको सेवकले धेरै दुर्गम क्षेत्रमा, अहिले त सुगम भइसकेको छ, बाटो पुगिसकेको छ होइन, धेरै दुर्गम ठाउँमा त्यहाँनिर बुर्तिबाङ भन्ने ठाउँमा, बागलुङको भित्री जिल्लामा, भित्री ठाउँमा त्यहाँ सेवकाई गरेर धेरै वर्ष बिताइसक्नु भएपछि त्यहाँ भएको उहाँको अनुभव, सेवकाईको अनुभव, नेपालको संस्कृति, नेपालको ठाउँ, परिवेश, मानिसहरूसँग उहाँले गरेको अनुभवलाई लिएर उहाँले आफ्नो अनुभवहरू यहाँ व्यक्त गर्नुभएको छ। अनि यो सेवकाईमा हिँड्ने मान्छेले कसरी चाहिँ नेपाललाई बुझेको छ अनि हामीले सेवकाई गर्दाखेरि त्यसलाई कसरी बुझ्न सक्छौँ, यो कुरा यहाँ व्यक्त गरिएको छ। अनि सो तपाईँहरू प्रत्येकको लागि अब आउने जीवनको लागि यसले प्रेरणा दिन सक्छ, तपाईँहरूलाई यसले म पनि यस्तै बन्नुपर्छ भन्ने एउटा प्रेरणा दिन सक्छ। यस कारणले गर्दा यो सबैको लागि मैले एउटा एउटा लिएर आएको छु। खुसी हुनुहुन्छ?
आमेन।
र यो चाहिँ मेरो एकजना साथीले अनुवाद गर्नुभएको छ र अनि उहाँले यो सित्तैमा बाँडिदिनु भनेर दिनुभएको। म जहाँ पनि जान्छु प्रायः ठाउँमा बाँड्ने गर्छु। अनि यो सेवकको लागि, म एउटा सेवकको हैसियतले अरूले पनि सेवा गर्दाखेरि उत्साह पाओस् भनेर है। आमेन।
आमेन।
तपाईँहरू खुसी हुनुहुन्छ?
आमेन।
हेलो, हामी चाहिँ अब कार्यक्रम सिद्धाएर आफ्नो घरतर्फ जाँदैछौँ।
हाम्रो लिडर चाहिँ म हुनुहुन्छ। एकदम एकदम एकदम। ल केटाहरू, अब हामी हिँड्दैछौँ होइन त?
हिँड्दै होइन, हामी
उड्दै हो।
इबी गाडीमा छौँ अहिले।
अब्बुई रे।
हामी यहाँबाट हिँड्यौँ। अब आज प्रोग्राम सिधाएर यस्तो डरलाग्दो ठाउँबाट हामी तलतिर लाग्यौँ।
यहाँ चाहिँ धेरै ड्रागन फ्रुट्स रोपेर छ। हेर्नु न यहाँ कति धेरै, यहाँ चाहिँ धेरै जस्तो ड्रागन फ्रुटहरू चाहिँ हामीले देख्यौँ।
देख्यौँ। अरू केही भन्नु छ दिनेश?
एकदम रमाइलो लाग्यो।
केही कस्तो लाग्यो, के लाग्यो यसो?
कार्यक्रम एकदम रमाइलो, एकदम रमाइलो भयो।
4 दिनको बसाइमा यहाँ के के चाहिँ नि रमाइलो कति भयो? दिनेशलाई कस्तो लाग्यो?
मलाई त एकदम लागिरहेको रमाइलो।
लागिरहेको छ, झ्याप्पै हो। ए अँ ठिक छ। ल है,
ड्रागन फ्रुट्सको देख्नु न त्यहाँ यस्तो खतरा
यो सबै ड्रागन फ्रुट आमा यहीँबाट जाँदो रहेछ काठमाडौँमा सबै।
अनि यो चाहिँ के हो?
खै
त्यो कुखुरा पालन त्यो भन्नु न।
यो कुखुरा पालन रहेनछ, एउटै रहेनछ कुखुरा।
अनि सबै खाएर आएको होइन तपाईँले?
सबै हामीले खाएर सिधाइदियौँ साथीहरू, कुखुरो एउटै बाँकी राखेनौँ। ओहो, कति डाँडै डाँडा देखिन्छ है। आमा, ऊ त्यहाँ तल खोला पनि देखियो होइन।
यो कुन नदी हो?
यो
त्रिशुली हो।
ल यहाँबाट चाहिँ यस ओ ठाडै उकालो लो ओह्रालो, आमामामा
होइन, बस्नु जाने हो।
सिधै ओह्रालो छ यार, यो त डरै लाग्दो ओह्रालो छ। आमामामा कति डर लाग्दो ठाउँ छ यार। ओहो ल है, यस्तो ठाउँ घुमियो है, साह्रै रमणीय ठाउँ। र ओहो लास्टै टर्निङ छ है यहाँनिर चाहिँ त डरै लाग्दो छ। बाफ, ओर्लिन त डर छैन, उक्लिन चाहिँ नि साह्रै डर यहाँ। यो वृन्दावनको जङ्गलमा ओहो घर एउटा मात्र है, डरै लाग्दो ठाउँ।
के भने बिराजु, घर एउटा मात्र रे? घर होइन, यो सुँगुर फार्म हो, घर भने।
ऊ छ्या घर भने त ला बङ्गुरको खोर पो रहेछ यार।
साथीहरू।
ल ए।